एपिएस कोरियन भाषाको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा सेट 4 को लिसनिङको फिडब्याक सहितको क्लास लिएर आइसकेका छौँ। क्वेसन नम्बर 21 मा भनेर भनेको छ थुरुन खसुल खोरेसिप्सियो भनेर सोधेको कुरा चाहिँ जुन सुनेको कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ।
포도, 포도.
फोदो भन्यो, एकको आन्सर चाहिँ 2। त्यस्तै 22 मा रहेको छ।
듣는, 듣는.
22 मा के भन्यो भन्दाखेरि थुत्नुन भनेर भन्यो। थुत्नुन 3 अप्सन नम्बर 3 मा छ, त्यसैले 3 करेक्ट आन्सर। अब यहाँनिर कोगो अफ गरिरहेको छ, यहाँनिर खेदा अन गरिरहेको छ, यहाँनिर यो चाहिँ झ्याल चाहिँ खोलिरहेको जस्तो छ, यहाँ चाहिँ बन्द गरिरहेको जस्तो छ। के भन्छ हेरौँ है त। 23 नम्बरले भन्छ थम थुत्गो थुनुन न्युङ्गा ख्वानगे नुन खुरिमुल खोरुसिप्सियो भनेर भनेको छ। दिएको सुनेर चाहिँ
전원을 켜고 있어요. 전원을 켜고 있어요.
छनौन भन्दाखेरि नै अब यो झ्याल आउने कुरा भएन, कुदा भने अब अफ हुन्थ्यो, अब खेगो भनेपछि अन गरिरहेको छ भन्ने अप्सन नम्बर 2 आन्सर भयो है त। यस्तै प्रश्न नम्बर 24 मा चाहिँ के भन्छ है त, थाउमल थुत्गो थुरुङ नेउङ्गा ख्वानगे नुन खुरिमुल खोरुसिप्सियो सम्बन्धित चित्र चाहिँ छान्नुहोस् भनेर भनेको छ। यहाँ चित्र हेर्न सक्नुहुन्छ। अब यहाँ के भन्छ है त,
밴딩기입니다. 밴딩기입니다.
हो यो चाहिँ यो काट्ने औजार हो, यो हुँदै भएन। यो पनि अर्कै औजार हो, यो पनि वेल्डिङको औजार हो। यहाँ यो बेन्डिङ जस्तो देखिन्छ, त्यसैले अप्सन नम्बर 4 चाहिँ करेक्ट आन्सर छ है त 24 को। यस्तै 25 मा यहाँनिर थुपारिरहेको छ, यहाँनिर पनि यो मिलाइरहेको छ, यहाँनिर लोड गरिरहेको छ भने यहाँनिर यो चेक जाँच गरिरहेको छ। यहाँ 25 नम्बरमा पनि त्यही भनेको छ, थम थुत्गो थुरुन नेउङ्गा ख्वानके नुन खुरिमुल खोरुसिप्सियो भनेर भनेको छ।
상자를 싣고 있어요. 상자를 싣고 있어요.
साङजारुल सितको विषय लोड गरिरहेको छ भन्दाखेरि अप्सन नम्बर 3 अरू मिलेन। यस्तै क्वेसन नम्बर 26 मा पनि के भन्छ सुनौँ है त।
오후하고 저녁에는 비가 와요. 우산을 준비하세요. 오후하고 저녁에는 비가 와요. 우산을 준비하세요.
अब अन्तिममा उसानुल छुन्बे आएको भनेर भनेपछि तपाईले बुझिसक्नुहोला जहाँ छाता चाहिँ समाएको छ, त्यसैले अप्सन नम्बर 3 करेक्ट आन्सर भयो है त। यस्तै क्वेसन नम्बर 17 मा 27 मा हेरौँ। 27 मा यहाँनिर यो गाडी यहाँनिर फोन चलाए जस्तो गरिरहेछ, यहाँनिर यो ऊ दिए जस्तो छ, रिमोट दिए जस्तो छ र यहाँनिर यो केटी चाहिँ एकदम चिन्तामा छ परीक्षाको। अब यहाँ सुनौँ है त के भन्छ।
이 제품의 기능을 알려주실 수 있어요?
네, 이 제품은 최신 모델이요. 카메라 기능이 좋은 걸로요. 그리고 배터리도 하루 종일 사용할 수 있어요.
이 제품의 기능을 알려주실 수 있어요?
네, 이 제품은 최신 모델이요. 카메라 기능이 좋은 걸로요. 그리고 배터리도 하루 종일 사용할 수 있어요.
अब यहाँनिर तपाईले क्यामेराको कुरा गरेको सुन्नुभयो होला, अरू नसुने पनि। क्यामेराको अब यहाँनिर यो किताबमा क्यामेराको हुने कुरा भएन, यो रिमोट र कम्प्युटरमा पनि हुने कुरा भएन, यो गाडीको उपकरणमा त हुने कुरा भएन, यहाँ पर पनि फोनहरू जस्तो देखिन्छ, त्यसैले अप्सन नम्बर 2 चाहिँ करेक्ट आन्सर है त। अब यहाँनिर यो चाहिँ फाप भातहरू चाहिँ यो केटा र केटीले चाहिँ यहाँनिर भात छ भने अर्को चाहिँ यो केही परिकार गाउँको परिकार जस्तो पकाइरहेको जस्तो देखिन्छ। एकचोटि सुनौँ है त। यहाँनिर क्वेसनले भनेको छ थम थुत्गो थुरुन नेउङ्गा ख्वानगे नुन खुरिमुल खोरेसिप्सियो भनेर दिएको।
지금 뭐 해요?
고향 음식을 요리해요.
지금 뭐 해요?
고향 음식을 요리해요.
अब यहाँनिर केटाले के भन्दैछ भने चिगुम मोयो अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि केटीले चाहिँ खोयाङ उम्सिगुल एरियो भनेर गाउँको खाना बनाउँदैछु। यो गाउँको खाना हो। अब यहाँनिर नै खाना त खाना नै बनाउँदै छैन, यहाँनिर खाना चाहिँ एक भाँडाबाट अर्को ठाउँमा राख्दैछ र यो चाहिँ सिधै यहीँबाट भात जस्तो देखिन्छ, त्यसैले एक मिलेन र अप्सन नम्बर 4 चाहिँ यसको करेक्ट आन्सर भयो है त। केटी चाहिँ गाउँको खाना चाहिँ खोयाङ उम्सिक चाहिँ बनाउँदैछिन्। यस्तै क्वेसन नम्बर 39 मा भनेको छ थमुल थोतगो छिलमने आलमाजुन थेताबुल खोरेसिप्सियो भनेर भनेको छ। दिएको सुनेर चाहिँ
마두카루 씨 공항에 도착했어요? 마두카루 씨 공항에 도착했어요?
के भन्यो भन्दाखेरि माधुखारुजी खोइङे थोजाखेसयो भनेर भनेको छ। गाउँ पुगिसक्नुभयो माधुखारुजी भनेर भनेको छ। यहाँ सुनौ है त अप्सन 1 ले के भन्छ।
네, 비행기로 가요. 네, 비행기로 가요.
गाउँ पुगिसक्नुभयो भनेर क्वेसन गरेकी चाहिँ अब यसले भन्छ चाहिँ के भन्छ भन्दाखेरि नै म चाहिँ हेलिकप्टरबाट हवाईजहाजबाट फिङ्गेरो खायो, हवाईजहाजबाट गएँ भनेर भन्छ, मिल्दैन।
아니요, 가는 길이에요. 아니요, 가는 길이에요.
होइन, बाटैमा छु भन्न खोजेको छ। अप्सन नम्बर 2 करेक्ट आन्सर हुन सक्छ। अरू पनि हेरौँ।
네, 공항까지 가려고요. 네, 공항까지 가려고요.
अब चाहिँ उसले गाउँ पुग्नुभयो भनेर भनेको छ। यो खोयाङकाजी चाहिँ खारेको हियो भनेर भनेको छ, यो मिलेन।
아니요, 공항에 있어요. 아니요, 공항에 있어요.
क्वेसनले चाहिँ के सोधेको थियो भने गाउँ पुग्नुभयो भनेर भनेको छ। होइन, म चाहिँ गाउँमा नै छु भनेर भन्नुभयो, यो पनि मिलेन। त्यसैले अप्सन नम्बर 2 चाहिँ करेक्ट आन्सर है त। अब क्वेसन नम्बर 30 मा पनि छ थम थोतगो छिलमने थेदाबुल खोरेसिप्सियो। दिएकोबाट चाहिँ थोतगो सुनेर चाहिँ प्रश्नको चाहिँ आलमाजुन मिल्ने जवाब चाहिँ छान्नुहोस् भनेर भनेको छ। 1 नम्बरमा ने थौस थामी माने उल्लयो, हजुर गर्मी भएर चाहिँ पसिना चाहिँ धेरै बग्यो भनेर भनेको छ। दोस्रो नम्बरमा आनियो होइन नाल्सेगा मालको तातो थियो भने मौसम चाहिँ सफा भएर न्यानो छ तातो थादा भनेर भनेको छ। 3 नम्बरमा ने खिगा खोगो नाल्सी हेयो भनेर हाइट चाहिँ ठुलो भएर चाहिँ नाल्सी हेयो सिलिम छु भनेर निल्सिम हेयो नाल्सिम भएर निल्सिम भएर चाहिँ हो निल्सिम हेयो भनेर भनेको छ। 4 नम्बरमा ने तातो थिएछ साँच्चै घाएको सिपायो होइन हजुर हो तातो चाहिँ न्यानो भएर चाहिँ साँच्चै घाएको सिपायो भनेर भनेको छ। चाहिँ जकिङ जान चाहन्छु भनेर भनेको छ। अप्सन नम्बर 30 को सुनौँ है त। अब
오늘 날씨가 좋지요? 오늘 날씨가 좋지요?
ओनुल नाल्सेगा छुछेयो भनेर भनेको छ। आजको मौसम राम्रो छ भनेर भनेको छ। त्यसमा चाहिँ मौसम चाहिँ गर्मी भएर पसिना बग्यो भन्ने कुरा भएन। होइन नाल्सेगा सफा भएर तातो छ होइन भन्ने यो कुराले मिलेन। अर्को छ ने यो हाइटको कुरा गरेकै छैन, त्यसैले अप्सन नम्बर 4 चाहिँ मिल्दा जुल्दो छ, त्यसैले 4 आन्सर भयो है त। अर्को रहेको छ क्वेसन नम्बर 31 मा थाउम थोतगो छिलमने आलमाजुन थेताबुल खोरेसिप्सियो भनेर दिएको मध्ये दिएको सुनेर चाहिँ प्रश्नको मिल्ने जवाब छान्नुहोस् भनेर भनेको छ। 1 नम्बरमा भनेको छ ओनुन छे सिङ्गेरी हो आज चाहिँ मेरो जन्मदिन हो भनेर भनेको छ। 2 नम्बरमा ओनुल सिङ्गेरी आनी यो आज चाहिँ जन्मदिन होइन भनेर भनेको छ। तेस्रो नम्बरमा छिनको दुल्का खाते फाबुल मगयो साथीसँग चाहिँ भात खान्छु भनेर भनेको छ। अर्को नम्बरमा छ सेङ्गेरे सन्मुलोल फादसयो जन्मदिनमा चाहिँ उपहार पाए भनेर भनेको छ। 31 सुनौँ है त।
생일에 뭐 해요? 생일에 뭐 해요?
अब सेङ्गेरे म हेयो जन्मदिनमा के गर्ने हो भन्छ। अब यसले चाहिँ 1 नम्बरमा उनु आज चाहिँ मेरो जन्मदिन हो, जन्मदिनमा के गर्छ भनेर क्वेसन सोधेको छ। आज मेरो जन्मदिन हो भन्ने उत्तर हुँदैन। दोस्रो नम्बरमा उनीहरू सेङ्गेरी आनी यो आज चाहिँ जन्मदिन होइन, जन्मदिनमा के गर्छ भन्दाखेरि जन्मदिन होइन भन्ने कुरा पनि मिलेन। जन्मदिनमा के गर्नुपर्छ भन्दाखेरि यहाँनिर अब के भनेको छ, छिङ्गु दुर्गा खाती फाबुल मगयो, साथीसँगै खाना खानुपर्छ भनेर भनेको छ, यो मिल्यो। अर्को 4 नम्बरमा सेङ्गेरी सनमुलोल फादसयो, जन्मदिनमा के गर्नुपर्छ भनेर भनेको छ। जन्मदिनमा अब यसले चाहिँ के भन्यो भने सनमुलोल साथीबाट चाहिँ जन्मदिनमा उपहार पाए भनेर भनेको छ, यो कुरा पनि मिलेन। 3 चाहिँ यसको करेक्ट आन्सर। यस्तै क्वेसन नम्बर 32 मा पनि त्यही भनेको छ। अप्सन नम्बर 1 मा छ थोङसेङ्गी एपेयो, भाइ चाहिँ सुन्दर रहेछ भनेर भनेको छ। दोस्रो नम्बरमा हरेरुल सुक्यो, कम्मर चाहिँ झोक्याउनुहोस् भनेर भनेको छ। 3 नम्बरमा छ यागुल सार वासयो भनेर बाचा चाहिँ याक औषधि चाहिँ सार वासयो भनेर किन्न चाहिँ आए भनेर भनेको छ। 4 नम्बरमा सोनुल थियसयो, हात चाहिँ पोल्यो भनेर भनेको छ। थेदा भनेको जल्नु, बल्नु, पोल्नु भन्ने हुन्छ। अप्सन नम्बर 32 को क्वेसन सुनौँ है त।
어디 아프세요? 어디 아프세요?
अब क्वेसनले के भन्यो भन्दाखेरि अधि आफू कहाँ दुख्यो भनेर भनेको छ। यसको अब 1 नम्बरमा भनेको छ थोङसिङी एपयो, भाइ चाहिँ ह्यान्डसम सुन्दर छ भनेर भन्यो। अब कहाँ दुखेको छ भन्दाखेरि भाइ सुन्दर हुने आन्सर भएन। हरेरुल सुकियो, कम्मर झोक्याउनुहोस्, झोक्याउनु भनेर कम्मर चाहिँ त्यो पनि मिलेन। अर्को नम्बरमा छ यागुल सारावासयो, औषधि किन्न आए, कहाँ दुख्यो भन्दाखेरि औषधि किन्न आए पनि भएन। कहाँ दुख्यो भन्दाखेरि सोनुल त्यसो हात पोल्यो भनेर भन्यो। यो चाहिँ अप्सन नम्बर 4 चाहिँ करेक्ट आन्सर है त। यस्तै क्वेसन नम्बर 33 मा रहेको छ थमुल थुतगो इय जिनुन मारुल खोरुसिप्सियो भनेर भनेको छ। अप्सन नम्बर 1 मा भनेको छ ने मोरेगा फोल्केयो। दोस्रो नम्बरमा आनी हो नेल हुए खाल्केयो भनेर भनेको छ। होइन भोलि साँझमा चाहिँ जाउँ भनेर भनेको छ भने 1 मा चाहिँ पर्सि खाल गएर हेरौँ भनेर भनेको छ। 3 नम्बरमा मियान यो माफ गर्नुहोस् ओनुरु न म फापायो आज चाहिँ धेरै व्यस्त छु भनेर भन्यो। 4 नम्बरमा मियान यो माफ गर्नुहोस् नेइरुन भोलि चाहिँ याक्सुगी सयो बाचा छ भनेर भन्यो। अब क्वेसन नम्बर 33 को लिसनिङ सुनौ है त।
내일 오후에 저녁을 같이 먹어요. 재민 씨, 내일 우리 집에 오세요. 내일 오후에 저녁을 같이 먹어요. 재민 씨, 내일 우리 집에 오세요.
भोलि चाहिँ घरमा सँगै खाना खाउँ, भोलि चाहिँ सँगै घरमा खाना खाउँ आउनु होला भनेर भनेको छ। अब यहाँ भनेको छ ने मोरे गा फल्कायो भनेर भनेको छ। पर्सि गई यहाँ ने मोरेगा फल्कायो पर्सि चाहिँ हेर्नेछु भनेर भनेको छ। भोलि खाना खान आउनुहोस् भनेपछि पर्सि हेर्ने कुरा भएन। अनि यो नेल ओहिए खालकायो होइन भोलि चाहिँ साँझमा जानेछु, भोलि खाना खान आउनुहोस् भनेपछि साँझमा जानुहोस् भन्ने पनि मिलेन। 3 नम्बरमा मियान यो उनीहरू नमो फाप्पासो भोलिको कुरा छ आजका लागि माफ गर्नुहोस् भन्ने कुरा पनि मिलेन। 4 नम्बरमा भनेको छ मियान यो माफ गर्नुहोस् नेरुन याक्सुगे सयो भोलिका लागि चाहिँ के छ बाचा छ त्यसैले माफ गर्नुहोस् हुँदैन भनेर भनेको छ। त्यसैले 4 चाहिँ यसको करेक्ट आन्सर भयो है त। यस्तै क्वेसन नम्बर 34 मा भनेको छ थमुल थुतगो थुरुन न्युङ्गा ख्वान्के इन्दुन खुरिमुल खोरिसिप्सियो दिएको सम्बन्धित चित्र चाहिँ विषयसँग सम्बन्धित चित्र चाहिँ छान्नुहोस् भनेर भनेको छ। अनि छेपम सामान चाहिँ कम्प्युटर हो अनि सूर्याङ मात्रा चाहिँ हान्दे एकवटा हो भने यहाँनिर खागेक मूल्यहरू दिएको छ हेर्नुहोला। खागेक मूल्य चाहिँ भन्छ त्यसैले मूल्यहरू चाहिँ याद गर्नुहोस्। अब लिसनिङ सुनौ है त।
이 컴퓨터는 얼마예요?
57만 8천 원입니다.
이 컴퓨터는 얼마예요?
57만 8천 원입니다.
अब यही कम्प्युटर अल्मा यो कम्प्युटरको मूल्य चाहिँ कति हो भनेर भनेको छ। ओसिप फाल्छन् के भनेको छ, ओसिप छिल छिपसिप फाल्छन् ओन यो भनेर भनेको छ। ओसिप छिलसिप फाल्छन् ओन भनेपछि कति भयो, अप्सन नम्बर सी को आन्सर भयो है त। यस्तै क्वेसन नम्बर 35 तर्फ लागौँ। अब यसमा पनि भनेको छ दिएको चाहिँ सुनेर चाहिँ सम्बन्धित कुरा छान्नुहोस्। याङसुजुङ बिल अनि मुलगन सामान सुर्याङ मात्रा अनि खुमेक भनेको रकम कति हो भनेर भनेको छ। इयरफोन भनेको छ मात्रा चाहिँ एकवटा।
사장님, 이 이어폰 가격은 얼마입니까?
이 이어폰 가격은 52,300원입니다.
사장님, 이 이어폰 가격은 얼마입니까?
이 이어폰 가격은 52,300원입니다.
अब के भनेको छ भन्दाखेरि ओमान इछन साम्फेकुन यो भनेर भनेको छ। अप्सन नम्बर 1 नै यसको करेक्ट आन्सर भयो है त। यस्तै अर्को क्वेसन नम्बर 36 मा भनेको छ थम थुतु थुरुन न्युङ्गा ख्वानगे नुन खुरिमल खोरिसिप्सियो भनेर भनेको छ। क्वेसन नम्बर 1 मा चाहिँ यहाँनिर कति बजेको छ, 2 बजेर 30 मिनट भएको छ। अर्को नम्बरमा छ 3 बजेको छ अनि 3 नम्बरमा छ 3 नम्बरमा सेसी 4 बजेको छ भने 4 नम्बरमा चाहिँ कति बजेको छ भन्दाखेरि यहाँनिर 3:30 बजेको छ। यहाँ सुनौँ है त कति के भन्छ।
마리 씨, 이번 주 일요일에 축구 경기를 같이 볼까요?
좋아요. 저도 축구 경기를 보고 싶었어요.
축구 경기가 3시에 시작해요. 우리는 몇 시에 만날까요?
그럼 2시 30분에 경기장 앞에서 만나요.
좋아요. 그럼 일요일에 봐요. 마리 씨, 이번 주 일요일에 축구 경기를 같이 볼까요?
좋아요. 저도 축구 경기를 보고 싶었어요.
축구 경기가 3시에 시작해요. 우리는 몇 시에 만날까요?
그럼 2시 30분에 경기장 앞에서 만나요.
좋아요. 그럼 일요일에 봐요.
अब यहाँनिर के भन्दैछ भने केटाले चाहिँ 3 बजेदेखि चाहिँ खेल सुरु हुँदैछ भनेर भनेको छ। छुक्यु खेङ्गी भनेको चाहिँ फुटबल प्रतियोगिता हुँदैछ, त्यसैले चाहिँ हामी चाहिँ कतिखेर भेटौँ अनि खेल खेल्दाखेरि भेटौँ कि भनेर भनेको छ भने केटीले हुन्छ 3 बजे खेल हुने भए त्योभन्दा अगाडि नै अनि दुसी सामसिबुनी भनेर भनेको छ अनि 2 बजेर 30 मिनटमा चाहिँ भेटौँ भनेर भनेको छ। त्यसैले अप्सन नम्बर 1 चाहिँ आन्सर भयो। यहाँनिर चाहिँ सुरुमा चाहिँ खेल सुरु हुने समय चाहिँ से सिगान हो भने अनि यो ने सिगानको कुरै आएको छैन अनि यो चाहिँ नेसिप फान्सिपको पनि कुरै आएको छैन है त। अब यहाँनिर भनेको छ थोनी भने पैसाको भञ्जन आगो सिपयो, पैसा सटाइ गर्न चाहन्छु, उनीगी अधिएस बैंक चाहिँ कहाँ छ भनेर भनेको छ। अब यहाँनिर चाहिँ यो एरो हेर्नु होला सुरुमा, यहाँ चाहिँ फेनुइजम छ, 24 घन्टे पसल छ भने यसको दायाँपट्टि चाहिँ पारिपट्टि चाहिँ अर्को के छ साराङ फेक्वाजम अनि सेक्ताङ र हाना उन्याङ छ भनेर भनेको छ। अब 1 नम्बर सुनौ है त।
사랑백화점 옆에 있어요. 저기에서 오른쪽으로 가세요. 사랑백화점 옆에 있어요. 저기에서 오른쪽으로 가세요.
अब एरोले यहाँबाट उतातिर दिइरहेछ। अब यसले त्यहाँबाट भए एरो भए अप्सन नम्बर 1 सही पनि हुन्थ्यो, तैपनि सुनौँ है त। अब यसले चाहिँ के भनेको छ भने यो साराङ फेक्वाजमको छेउमै छ र यहाँदेखि चाहिँ जानुस् भनेर भनेको छ। ओइन्चोक्रो खासियो।
식당 앞에서 2층으로 올라가세요.
식당 앞에서 2층으로 올라가세요.
यो पनि मिलेन,
식당 앞에서 건물 뒤쪽으로 가세요. 식당 앞에서 건물 뒤쪽으로 가세요.
यो पनि मिलेन।
사랑백화점 옆에 있어요. 저기에서 왼쪽으로 가세요. 사랑백화점 옆에 있어요. 저기에서 왼쪽으로 가세요.
अब के भन्छ भन्दाखेरि साराम फेक्वाजमीको छेउमा छ, त्यसैले यहाँबाट चाहिँ सिधा चाहिँ त्यसबाट चाहिँ के बायाँतिर जानुहोस् भनेर भनेको छ। यो एरो हेर्दाखेरि चाहिँ ठ्याक्कै अप्सन नम्बर 4 मिल्यो, त्यसैले 4 चाहिँ करेक्ट आन्सर है त। यस्तै क्वेसन नम्बर 38 मा रहेको छ थामुल थुतगो छिलमने आलमाजुन थेताबुल खोरुसिप्सियो भनेर भनेको छ। थाउम थुतगो न्युङ्गो माज्नुन खसुल खोरुसिप्सियो मिल्ने कुरा चाहिँ केसँग मिल्ने कुरा छ छान्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ नाम्जागा फेङ्गोने छनवरु लेसयो, केटाले चाहिँ फोङ्गने अस्पतालमा फोन गरेको हो भनेर भनेको छ। 2 नम्बरमा भनेको छ नाम्जागा फेगा खोपास छनवरु लेसयो, नाम्जा केटाले चाहिँ फेगा चाहिँ खोपुदा भनेको भोक लागेर चाहिँ फोन गरेको हो भनेर भनेको छ। 3 नम्बरमा भनेको छ खोङ युरे मुनुल यनुन युइल फेङ्गुनी सुम्निदा खेङ्गुने सार्वजनिक बिदाको दिनमा पनि ढोका खुला हुने चाहिँ अस्पतालहरू छन् भनेर भनेको छ। 4 नम्बरमा युरो हिरे छिन्डे फादल्सु इदनुन फेङ्गुनी अप्सोयो, अब चाहिँ आइतबार चाहिँ उपचार पाउने अस्पताल नै छैनन् भनेर भनेको छ। सुनौँ है त लिसनिङ केसँग सम्बन्धित छ।
여보세요? 고천 씨, 저 라민이에요.
라민 씨, 무슨 일 있어요?
저 지금 너무 배가 아파요. 그런데 일요일에는 병원이 문을 안 열지요?
아니에요. 보통은 안 여는데 일요일에 문을 여는 휴일 병원이 있어요. 잠깐만요. 제가 민수 씨하고 인터넷을 찾아볼게요.
네, 감사합니다. 여보세요? 고천 씨, 저 라민이에요.
라민 씨, 무슨 일 있어요?
저 지금 너무 배가 아파요. 그런데 일요일에는 병원이 문을 안 열지요?
아니에요. 보통은 안 여는데 일요일에 문을 여는 휴일 병원이 있어요. 잠깐만요. 제가 민수 씨하고 인터넷을 찾아볼게요.
네, 감사합니다.
अब यहाँनिर चाहिँ केटाले चाहिँ सुरुमै के भनेको छ भन्दाखेरि फेगा पेट चाहिँ दुख्यो भनेर भनेको छ। त्यसैले यो भोक लागेको कुरा गरेको हुनाले अप्सन नम्बर 2 मा चाहिँ सुरुमै अप्सन नम्बर 2 क्यान्सल गरिदिँदा हुन्छ, यो मिलेन। त्यसपछि यहाँनिर 1 मा भनेको छ नाम्जागा फेङ्गोनेस छन्वा हेसयो, नाम्जा केटाले अस्पतालमा फोन गरे हो त, फोन गरेको होइन, यो पनि सिधै काटिदिँदा हुन्छ। त्यसैले उसले चाहिँ आफ्नो साथीलाई फोन गरे हो, यो 1 र 2 चाहिँ मिल्दै मिलेन। अनि अर्को 3 नम्बरमा भनेको छ खोङ युरे मोनोल एनुन युइल फेङ्गोनी सुम्नेदा भनेको छ सार्वजनिक बिदाको दिनमा पनि ढोका खुल्ने अस्पतालहरू छन् भनेर भनेको छ। सुरुमा केटाले फोन गर्दाखेरि के भनेको थियो भने पेट चाहिँ दुख्यो, आज चाहिँ छुट्टीको दिनमा चाहिँ खुल्ने अस्पतालहरू त छैनन् होला, के गर्ने होला जस्तो कुरा गर्यो। अनि केटीले चाहिँ होइन त्यसो होइन, सार्वजनिक बिदाको दिनमा पनि खुल्ने अस्पतालहरू छन्, म चाहिँ साथीलाई फोन गर्छु इन्टरनेटद्वारा भनेर भनेको थियो। त्यसैले अप्सन नम्बर 3 चाहिँ सही हुनसक्छ। 4 मा पनि हेरौँ।
अब 4मा भनेको छ इरियो इरे छिन्डुरुल फादल सुइत्नुन फेङ्गुनी अप्सयो। अब इरियोइलमा चाहिँ उपचार पाउने अस्पताल चाहिँ छँदै छैनन् भनेर भन्यो। तर 3 नम्बरमा केटीले के भनेकी थिए भने खोङ युरेन सार्वजनिक बिदाका दिन पनि खोल्ने अस्पतालहरू छन् भनेकाले चाहिँ 4 नम्बरको मिलेन है त। त्यसैले अप्सन नम्बर 3 चाहिँ करेक्ट आन्सर भयो। यस्तै क्वेसन नम्बर 39 मा भनेको छ थमुल थुतगु छिलमने आल्बाजुन थेदाबुल खोरुसिप्सियो भनेर भनेको छ। उनुल हेया हाल इरुल अतत्खे हामेन छुवायो भनेर भनेको छ। आज गर्ने काम चाहिँ कसरी गर्यो भने चाहिँ छुवायो राम्रो हुन्छ भनेर भनेको छ। 1 नम्बरमा उनुरुन खाम्जानुन खे हाम्नेदा आज चाहिँ आलुलाई चाहिँ खन्ने काम चाहिँ गर्नुपर्छ भनेर भनेको छ। दोस्रो नम्बरमा खोङ्गे फोदा होमेरुल सुमेन छोसुम्नेदा भनेर भनेको छ। घैँटी भन्दा चाहिँ कुटोले कोदालो भन्दा कुटोले चाहिँ खन्यो भन्ने काम चाहिँ गर्यो भने चाहिँ सुमेन राम्रो हुन्छ भनेर भनेको छ। 3 नम्बरमा छ होमी फोदा कुटो भन्दा खिउन्गी भनेर कोदालोले चाहिँ गर्यो भने राम्रो हुन्छ भनेर भनेको छ। 4 नम्बरमा छ खिउन्गी रुल छाङ्गो एस खाजीको वाया हाम्निदा भनेर भनेको छ। घैँटी चाहिँ गोदाममा भएकाले लिएर आउनेछु भनेर भनेको छ। लिसनिङ सुनौ है त के भन्छ।
오늘 감자 캐러 가야 하는데 괭이가 없어서요. 혹시 오늘 괭이 좀 쓸 수 있을까요?
괭이보다는 호미가 좋아요. 감자에 상처가 안 나게 조심하고요.
그래요? 호미는 창고에 있으니까 그걸 가지고 가면 되겠네요. 오늘 감자 캐러 가야 하는데 괭이가 없어서요. 혹시 오늘 괭이 좀 쓸 수 있을까요?
괭이보다는 호미가 좋아요. 감자에 상처가 안 나게 조심하고요.
그래요? 호미는 창고에 있으니까 그걸 가지고 가면 되겠네요.
अब भनेको छ वनुरुन आज चाहिँ खाम्जारुल खे हाम्नेदा भनेर भनेको छ। यो चाहिँ अब यो क्वेसनले के चाहिँ आज गर्ने काम कसरी सजिलो हुन्छ भनेर सोधेपछि आज गर्ने काम चाहिँ यो हो भनेर भन्दाखेरि चाहिँ यो आन्सर 1 को मिल्दै मिलेन। दोस्रो नम्बरमा खोङ्गिङी फोदा चाहिँ होमेरुल सुमेन छोके सुम्निदा हो केले काम गर्यो भने सजिलो हुन्छ भन्दै गर्दाखेरि चाहिँ केटीले सोध्दै गर्दाखेरि केटाले के जवाब दिएको थियो भने खोङ्गिङी फोदा होमेरुल सुमेन छोके सुम्निदा भनेर भनेको थियो। त्यसैले यो आन्सर हुन सक्छ। अर्को पनि सुनौ। होमी फोदा खोङ्गिनी सुमेन छो सुम्निदा भनेर भनेको छ। अब कुटो भन्दा चाहिँ कोदालोले खन्यो भने राम्रो हुन्छ, सजिलो हुन्छ भनेर भनेको चाहिँ छैन कतै पनि, बरु 2 को चाहिँ भनेको थियो, तर यो मिलेन अप्सन नम्बर 3। अर्को छ अप्सन नम्बर 4 खोङ्गिङ्गी छाङ्गो एस खाजीको वाया हाम्नेदा भनेर भनेको छ। अब चाहिँ खोमेङ्गी गैँटी चाहिँ अथवा त्यो कोदालो चाहिँ कहाँ छ भनेर गोदाममा छ, त्यसैले लिन गएर आउँछौँ। क्वेसनले के सोधेको छ भने काम चाहिँ कसरी गर्यो भने चाहिँ सजिलो हुन्छ, छिटो हुन्छ, राम्रो हुन्छ भनेपछि अब गोदाममा गएर ल्याउने कुरा चाहिँ आन्सर हुँदै हुँदैन। त्यसैले अप्सन नम्बर 2 चाहिँ यसको करेक्ट आन्सर है त। यस्तै क्वेसन नम्बर 40 मा रहेको छ थमुल थुतगो छिलमने आलमाजुन थेदाबुल खुरुसिप्सियो भनेर भनेको छ। अप्सन नम्बर 40 मा एजागा फिङ्गोने खानुन युगा मुसुम्निका भनेर भनेको छ। हो अब केटी चाहिँ अस्पतालमा जाने कारण चाहिँ के हो भनेर भनेको छ। अप्सन नम्बर ए मोकी आफास घाँटी दुखेर, बीमा हरिगा आफास कम्मर दुखेर, 3 मा फेदारी नास भनेको पखाला फेदारी नास, अनि चौथो नम्बरमा भनेको थोथोङ्गी सेङ्गस भनेर दुखाइ उत्पन्न भएर दुखाइ भएर भनेको छ। अब सुनौँ 40 को।
어서 오세요. 어떻게 오셨어요?
머리가 아파서 왔어요.
목도 아프세요?
아니요, 목은 안 아파요.
그럼 이 약을 드시고 푹 쉬세요.
네, 감사합니다.
어서 오세요. 어떻게 오셨어요?
머리가 아파서 왔어요.
목도 아프세요?
아니요, 목은 안 아파요.
그럼 이 약을 드시고 푹 쉬세요.
네, 감사합니다.
अब यहाँनिर केटाले सुरुमै भन्छ अर्थात् के उसो के कारणले आउनुभयो, केटीले भन्छ चाहिँ मरेर लाफा छ, टाउको दुखेर चाहिँ आए भन्छ। अनि त्यसपछि घाँटी पनि दुख्छ भनेर केटाले सोधेको छ, होइन घाँटी दुख्दैन भनेर भन्छ केटीले। त्यसपछि चाहिँ अब त्यसो हो भने चाहिँ केटाले फेरि चाहिँ दुखाइको औषधि दिन्छ र त्यसपछि चाहिँ प्रशस्त फोक सोही आराम गर्नु होला यो खाएर पछि भनेपछि अब यहाँ घाँटी दुखेर आएको हुँदै होइन, यो अप्सन नम्बर 1 गलत भइहाल्यो। कम्मर दुखेको कुरा पनि छैन, अब फेदारी नासो पनि कुरा छैन भनेपछि अब के को औषधि दियो भन्दाखेरि उसलाई टाउको दुखेको, त्यसैले थोथोङ्गी सिङ्गस दुखाइको औषधि चाहिँ दुखेको कारणले दुखाइ भएको टाउको दुखाइको कारणले आएको, त्यसैले अप्सन नम्बर 4 चाहिँ मिल्यो है त। फेरि अर्को सेट लिएर आउने नै छौँ। च्यानललाई लाइक, सेयर र भिडियोलाई सब्सक्राइब र सेयर गर्न भने नभुल्नु होला है त।